बाजी थापेर बिहा गर्नुको म 14 वर्ष कि ऊ 40 वर्षका, 14 वर्ष कि यत्रै थिएँ बाबु।
ए
अन्त घर त घुमाउने रहेछ बाबु, त्यस्ता कि छोरी है अल्को ए मामा भनेर डाँको छोडेछु।
अँ अँ।
निस्कन्न म त भित्र र बाहिर रुन्छु तलनमा बसी, आफ्ना पति घरैमा नहुँदा हो यो सम्पत्ति।
14 वर्षको उमेरमा 40 वर्षको पाको श्रीमान पाउँदा तपाईँको मन कस्तो भएको थियो नि?
ए बाबु अब अहिले जमाना भए त उठे त बाबाले जस्तालाई कानालाई दिए नि जानै पर्यो, बस्नै पर्यो, परे परेन। आजली कति छटाएका छन्। सम्पत्ति कमाइदिए सम्पत्ति धनीलाई लुच्छन्, यताबाट लुच्छन् उताबाट लुच्छन्, लुछोको लुछै गर्दा परानै जाने हो कि।
अँ अँ
तर एउटा छोराको देखाने हेर्ने हात पाखुरा भगवान्ले लगाइदिए निरोगी ज्यान छ, टन्नै खाने टन्नै काम गर्ने हो, भारी बोक्न पर्दैन, हिँड्न पर्दैन। सेरो र फेरो जोडेको छु, वास्तवलाई गहना फालेको छु मैले, मेरो बिहा हो यहाँ।
ए
सुन्नु न, त्यो जग्गा बाँध्नु पर्खाल गरो आइमै मान्छेले। श्रीमान बेलामा मर्नुभयो, छोरा ततारेर बसे। सुन्नु न, यी शत्रुले केही पनि नापेर मेरै छोराले जिते। आफ्नो धर्म छोड्न हुँदैन बाबु, भगवान्ले लेख्नुहुन्छ सबै कुरो गर्ने।
हो।
उहाँले मलाई गरिराखे। आमाको सम्पत्ति लएर मामाहरूले घोडा पनि दान गरेका है। सम्पत्ति कति दिए कति बालाई सौतामाथि, तिनटी सौतामाथि मेरी आमालाई।
ए
आमाले पिया लएर ओछ्याइदिनु भयो। बडा बडा पाटने गर मकै गोड्दाखेरि जुनैमा हेर्नु, जुनैमा गोड्ने, उज्यालो हुन नदिने। खाना दिएनन् घरमा भने मलाई त टाढा भयो माइत, मेरो माइत टाढा भयो, कोही छैनन् नि। दिएनन् भने हन्ना बसाल्नु, मकै भुट्नु, मकै भुटेर खाँदा त सासूले दिएन भने मान्छे जोड्नु हुन्छ नि आफ्ना, चट्ट औँसो लिएर बस्ने भन्नुहुन्थ्यो। मेरा सासू ससुरा बाउभन्दा बढी परे, गर्नै परेन। साँच्चै हो क्या, बाउमती पढाउनु कोही छैनन्।
अँ
यो गाई खाने विद्या पढाउने नि बाउको कुरो। 5 दिन लाग्यो हिँडेर आउने हो, गाडी चलेको थिएनन्, त्यो बयार गाडी थियो।
अँ अँ
आउँदाखेरि अहिले मैले भारी बोकी मामा आउनु थियो, मलाई मामाले हो मागेको, दुइटा सँगै पढेका। यहाँ आएर घर हेर्नु छ, आएर जात के हो भनेर हेरेछन् सबै कुरो। दैला पनि मकियो सुली टनन्न जेजुमान कुलिनका छोराहरू रहेछन्।
अँ
मामाले बुझेर यस्तो यस्तो रहेछ मैनाजु भन्नुभयो है। आउनु त जति खोला तरियो त्यति रुन त मन त लाग्यो नि, रुन त रुन भएन नि, मन भरेङ्ग गर्न हुन्न नि। मलाई आमाहरूले सिकाउनु थियो। यो केटी हेर्दा बाला मनै परेन, पानीमा आउनु छ खुट्टाले दिन्छ, कपाल कोइलो रहेछ, जाँच छित्र रहेछन्, दाजुभाइ खान्छे, यस्ता उन्नु पैताला हिँड्दा कोठा पाइले रहेछ, यस्ता केटी म बिहा गरिदिनु पोखरे गएर गर्छु, पँधेर नुहाउन आउनु पऱ्यो नि, घाउरी ल्याउन दिइनँ देउरानीले, यहीँ नुहाउने भने म पँधेरै जान्छु भनेर भने। भन्दाखेरि एउटा हत्तर लिएर पँधेरो टाढा रहेछ भन्छन् भनेर पँधेर जानै दिएनन्, देउरानीले जानै दिएन, मलाई पँधेर जानु दिने, घरै नुहाएँ बाबु। पण्डित हुनुहुन्छ बाका सिके छोरीहरू, मेरै सिके छोरी मन्त्र कति सुने, पढाउने यहीँ दुःख भएन, केही गर्नु पर्छ। गोबर पनि फालिदिन्थे केटाहरूले, छोरीहरूले त्यहाँ पढाउनेले गुरुवाला लाउने भन्थे। करोड सम्पत्ति अनि पछि जस्तो केही छैन। श्रीमतीलाई जसका पनि क्या यस्ता भने चिलित्र भएका आइमै हुन्, त्यो आइमै गतिली होइन। हेर्नु न, उसलाई पैसा कहाँलाई झेलाएर खसेर गयो, ढोका उहारी कोही पनि छैन, आइमै गतिलो हुनुपर्छ। हेर्नुहोस्, लोग्ने मान्छे त 12 काठ हो, झट्टै मर्दा नि मर्दैन।
त्यस
मलाई त 100 वर्ष आइछ, अब 20 वर्ष आइछ भन्छन्। इष्ट भनेको लाख, धन भनेको खाक, धन जहिले त एकतिर जान्छ। इष्टले गर्नु धनले गर्दैन। इष्ट मन भएको धन छ, इष्ट छ भने त्यस्ता धनले ऐश्वर्य नै बनाइदिन्छन्, बनाउँछन् बनाउँदैनन् भने इष्ट चाहिन्छ गतिलो। ऊ जमानामा बिहामा घर 3 दिन रहेछन् क्या, पैसा पनि लए, फुपूले मागिन्, देवरका छोरालाई मागेर चौचकी र बाउ भई।
ए अँ
माइत त राम्रो बाबु, म धनीकी छोरी हुँ बाबु, एकदम करोडपति धनी। हाम्रा बाहरू धनी, भान्साबाट आमाहरू बाहिर निस्कन पाउँदैन थिए, भान्सा छोडेर आउन पाउँदैन थिए। पाहुना आए यस्ता टाँगा हुन्छन्, बङ्गाली घर यस्तो घर हुन्, यता पाली हुन्छ, यस्तामा धोती राख्ने। आमा भान्साबाट बाहिर भाउजू माइत जानु थियो, ट्याक ट्याक कति पाहुना छन् त्यति अम्खरा नबोलिकन राख्ने, कोपरा टकार्ने, कोपरा टकारेपछि सिन्का राख्ने, भाउजूले जे गर्नु त उही गरियो। मैले पनि अन्त नि यति कोर्याइ है, यो आइमै गतिलो रहन्छ भन्थ्यौँ है। ठेका त्यो थियो। यहाँ मुर्दार भन्दो रहेछन् है, मुर्दार भन्छन् यहाँ, उहाँ कोरिया भन्छन्। हुर्काउनु त अहिले 5वटा कति, 3टा छोरा 2टी छोरी 5वटा छन्।
अनि जन्माउनु कतिवटा जन्माउनु भयो?
जन्माउन त कति जन्मे कति बाबु
यतिवटा भन्ने थाहा छैन?
थाहा त छ, किन भन्नु पर्यो, मरे गए पनि साध्य छैन।
ए तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 387औं श्रृङ्खलामा आज हामीले 1999 सालमा बाछा बिहाडीमा जन्मेर 14 वर्षमा विवाह गरी बेगनासको मुख्य थर आउनुभएकी 82 वर्षीय रुक्मिणी अधिकारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 16 सन्तान जन्माएर 5 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्यावस्थामा हुने खाने परिवारमा जन्मेर केही दुःख नगरेकी आमाको जब 14 वर्षमा 40 वर्षको पाका केटासँग बिहे भएको र त्यो पनि बाजी ठोकेर बिहे भएको कुरा सुन्दा नौलो र रमाइलो अवश्य नै लाग्ने नै छ। बिहे गरेर गाउँ नजिकै अरूको घरमा भित्राएका र त्यसपछि 5 दिन हिँडेर श्रीमानको घरमा आएको कुरा सुन्दा पनि पक्कै नौलो नै लाग्नेछ। त्यो बेला प्राय रुखा र कडा सासु हुने बेलामा यी आमाले चाहिँ आफ्नै बाबुआमा जस्ता मायालु सासु ससुरा भोग्न पाउनु भएको रहेछ। दुःख भनेको के हो मैले अनुभव नै गर्न पाइनँ भन्ने आमाले त्यो बेला देउरानीहरूले पँधेराबाट पानी बोकेर ल्याई घरमै नुहाउन पाएको, जीवनमा मैले धेरै चैन गर्न पाएँ भनेर मक्ख पर्ने आमा आफूले गहना बेचेर जोडेको यो मेरो सम्पत्ति हो भनेर साह्रै गर्व गर्नुहुँदो रहेछ। 30-35 जना शिक्षे छोरी बनाएकी आमा अहिलेको स्वर्ग देखेर छक्क पर्नुहुँदो रहेछ। हाल कान्छो छोरासँग सामान्य जीवनयापन गरेकी आमाका मनका कुरा अब हामी तपाईँ माझ प्रस्तुत गर्दैछौँ र तपाईँको गाउँठाउँमा पनि यस्तै बा आमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला अनि हाम्रो कार्यक्रम कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु। यस्तै छु बाबु, चिन्ताले र पीडाले गयो ज्यान। सम्पत्ति कमाइदिएँ, सम्पत्ति धनीलाई लुच्छन्, यताबाट लुच्छन् उताबाट लुच्छन्, लुछोको लुछै गर्दा परानै जाने हो कि जस्तो छ।
अहिले औषधि खान पर्छ कि पर्दैन तपाईँलाई?
औषधि खान त बाबु कति पर्यो त कति खै पैसा। अब यहाँ जग्गा बेच्न लागेको छु, नातिले खान लाग्छ, नाति आउँछ घर बनाउँछ यहीँ, अस्ट्रेलिया गएछ, त्यो आएपछि घर बनाउँछन्, अर्का माइलाले नि बनाउँछन्, सबै छोराहरू भएपछि कान्छो छोरो सबै भएपछि भयो। मेरो खान त यसैलाई हो नि, धर्म जान्छ नि बाबु, मेरो भएको यसैलाई दिने हो क्या। ब्याङ्कमा राख्ने, ब्याङ्कमा राखेर अनि कान्छा छोराको नाममा भनेर राख्ने हो, हो कि होइन? जुनले पाल्छ उसो, जुनले मह काट्छ उसले लपक्क झार्छ। खान्छु खान्छु भने उनी छोरा हुन्, यही कोखियो घाउ हो है, केही भनाइ छैन, उनले पनि केही अरे छैन।
अहिले पेट भर्नलाई तपाईँले के खानुहुन्छ अहिले?
के खाने बाबु अब म मेरो रोग छैन, हेर्नुहोस् म भैँसी दुहुन अलि सौतिनँ, हात बाउनिन्छ क्या कमजोरले, त्यो दुध र भात म कहिल्यै खान्न, म चिया नि खाँदैन थिएँ। गई मलाई माया मान्ने बुहारी गई, म मोटीघाटी थिएँ, चिया खानुपर्छ आमा, इष्टमित्र हुन्छन्, सेलारो खानुहोस् भनी सेलारो खाएँ, चिउरामा पानी थपेर खाँदा खाँदै मलाई एउटा घार्मी भन्ने माइला छोराको ससुराली मलाई लिन बोलाए, एउटा गएँ, जाँदाखेरि चिया पकारेका छन्, खान्न भन्नु भएन बाबु, दाँत दुख्यो छ दाँते किराले, सेलाएर खाने हो भन्न परेन, आफ्नो इज्जत त राख्नै पऱ्यो नि। सेलाएर खाँदा खाँदै 7 दिन बसेँ, 7 दिन बसेर त्यो बुहारीले अलि बिसेक भएर म आउँछु आमा भन्ज्याङमा मलाई लिन आउनु होला, माइली बुहारी क्या, मलाई लिन आउनुहोस् है भन्ने बुहारी पनि माया मान्ने क्या असाध्यै। सम्धिनले लिएर आइन्, मलाई जान परेन त त्यस्तै त्यस्तै भयो बाबु। अलिकति
अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
मैले त यहीँ भएर यो छोरो छ यहीँ बसेको छु, यसो काम सकेको गर्ने, कहीँ जान्न।
तपाईँ जस्तै आमाहरूले मलाई के भन्छन् भने हाम्रा पालामा यी हातले धेरै दुःख गरियो बाबु, अहिले पनि केही नगरी बस्दा हात सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ।
हुन्छ नि, हुन्छ बाबु हुन्छ।
तपाईँलाई पनि त्यस्तै हुन्छ?
म काम नगरिकन मलाई सुख, मलाई मनै मान्दैन, आनन्द यहीँ बस आमा, तँलाई जे पनि पुर्याउँछु भनेर यो छोराले भन्छ।
तर एउटा छोराको देखानी हेर्ने हात पाखुरा भगवान्ले लगाइदिए निरोगी ज्यान छ, टन्नै खाने टन्नै काम गर्ने हो, भारी बोक्न पर्दैन, हिँड्न पर्दैन। सेरो र फेरो जोडेको छु, 22 तोला गहना फालेको छु मैले, मेरो बिहा हो यहाँ। सुन्नु न, त्यो जग्गा बाँध्नु पर्खाल गरो आइमै मान्छेले। श्रीमान बेलामा मर्नुभयो, छोरा ततारेर बसेँ। सुन्नु न, यी शत्रुले केही पनि नापेर मेरै छोराले जिते हो कि होइन? आफ्नो धर्म छोड्न हुँदैन बाबु, भगवान्ले लेख्नुहुन्छ सबै कुरो गर्ने उहाँले मलाई गरिराखे।
हो। तपाईँ जन्मनु भएको कहाँ हो आमा?
मेरो बादशाह ब्याधी, बादशाह ब्याधी भने बागलुङबाट पश्चिम पर्छ है, बागलुङ वारी हो, बागलुङ पारी हो, हजुरले जान्नुहुन्छ होला नि।
कहाँ हो आमा त बाच्छा बिहारी भन्नु?
अनि यतापट्टि पाङ भन्छन्, यतापट्टि डाँडो खुर्कोट भन्छन्। मेरा दिदी, मेरी आमा कार्की नेता जन्मेकी, एउटी छोरी पाएर अरू सबै मरेका। आमाको सम्पत्ति लएर मामाहरूले घोडा पनि दान गरेका है। सम्पत्ति कति दिए कति बालाई, सौतामाथि तिनटी सौतामाथि मेरी आमालाई। आमाले पिया लएर ओछ्याइदिनु भयो। तिनवटा छोरा खान्, कान्छीका तिनवटा खान्, ठुलीका एउटा छ, मेरा तिनवटा हुन् भाइहरू। आमा मरे, मरे पनि आमाले धर्म छोड्नु भएन। अब यी तिनटी छोरीलाई छोरालाई मैले जग्गा किन्ने, बसोबास बनाइदिएँ, सौताका छोरा भन्दिनँ, तिनलाई पनि पाउँछन्। मेरा छोरीलाई बिहा दिन्छु भने मलाई 22 तोला गहना दिनुभयो, दिदीलाई झौरी खोलाको 10 मुरी धान दिनुभयो, अर्कीले कमाएर लैदिन् जेठीले। ऊ जमानामा बिहामा घर तिन दिन रहेछन् क्या, पैसा पनि लए, फुपूले मागिन्, देवरका छोरालाई मागेर चौचकी र बाउ भई। अब दिदी पनि मरिन्, भिनाजुनी मरे बाबु। त्यहाँ त त्यता जाने हो भने मावली हुँ हुन्, खुर्कोट दिदीहरू छोराहरू छन् दिदीका। अब मावली कार्की नेता मावली नै अहिले हुँ छन्। म अहिले 20 वर्ष भयो म गइ छैन।
तपाईँ त्यतिखेर जन्मेको घर त्यहाँ कस्तो थियो नि उहाँ?
मेरो उहाँ माइत त राम्रो बाबु, म धनीकी छोरी हुँ बाबु, एकदम करोडपति धनी हुँ। हाम्रा बाहरू धनी, बा एउटै, ठुला बा साना बा त भयो धेरै सम्म, यो खोजी भन्नुपर्छ, खोजी यस्तै सम्म छ क्या, राम्रो छ बाबु।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
म अब 3 वर्ष छन् 84 लाउन, पुरा पुग्यो 4 वर्ष।
साल।
गर्ने पनि होइन क्या, म रोगी छैन, छोरा त्यहीँ छन्, छोरीहरू त्यहीँ छन्, कान्छो छोरो जस्तो पनि तस्तो छ।
यो अहिले 81-82 वर्षको उमेरमा आफ्ना बाको आमाको याद आउँछै आउन्न तपाईँलाई?
मलाई बाको यतिखेर आयो है बाबु, म सम्झेँ, बालाई नि सम्झेँ, आमालाई नि सम्झेँ है। आमाले सारी तिलामा पानीको मूल्य छ अरे, स्वाइँ स्वाइँ थोत्रा कपाल उठाएर राम्रो हुँदो रहेछ क्या त्यो पितृले। आमालाई देखि देखिन मेरो जग्गाको लक्षण आइसक्यो छ क्या, सुन्नु न। त्यसरी क्यार्नु होला आमाले, आमा जस्ता कि तस्ता त्यत्र किन बटुल्नु होला भने बा च्याक्क यस्तामा बस्नुको, आमाले कपाल उठाउनु भएको, चस्ल्याङ्गै बिउनै उजेलो बसिरहेछ। बा आमाको सपना याद आउँछ।
सबभन्दा बढी याद बाले कहिले तपाईँलाई केही सम्झाएको, आमाले केही मिठो कुरो खान दिएको, त्यस्ता कुराहरू सम्झनु चाहिँ सम्झनुहुन्न?
ए बाबु म सम्झन्छु, बाबाले के भन्नुभयो भने त्यहाँ सन्यासी गाम छ, हजुर झुट बोल्दिनँ, धेरै बा उपाध्याय बाम छन्, जोशी बान कता गएछन्, सन्यासी भन्ने छन् क्या उँधो उँधो। अनि बालाई गुरु भन्छन् है, गुरु तिनटी कन्या चाहियो, म माइल दिदी अनि उतापट्टि सेनाबाकी छोरी, तिनटी त एक लसरै छौँ नि सानो साना। अब हामी आओ छोरी हो भनेर हामी नजानी, बाले नपठाइ नजानी टिको लाउन काम ऊ कन्या खुवाउँछन् नि, अनि जाऊ छोरी जाऊ भनेर बाले पठाएपछि बल्ल घर टिको लाएर ती दक्षिणा नि बाका हातमा ल हामीले राखेनौँ बाबु, त्यस्ता बाका छोरी हौँ हामी।
आमा कस्तो हुनुहुन्थ्यो नि?
आमा त मेरै अनुहार हेरे नि हुन्छ, आमा आमाको त छु म।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
दाजुभाइ मेरा तिनवटा दाजुभाइ हुन्, तिनवटा दाजुभाइ तिनटी दिदीबहिनी, अरू मरे अजानमा।
तपाईँका? छजना। छजना।
अहिले भाइ ऊ दिल्लीतिर गएको मरेछ बिचरा, यहीँ आएको थियो।
होइन, हामीले त्यतिखेरको कुरा गर्दैछौँ, त्यतिखेर छजना।
छजना।
त्यो छजनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
ओहो दुःख त बाबु त्यो ठाउँमा आफूले नगर्ने, सुन्नुहोस् है, खेताला लाउने, बडा बडा पाटने गर मकै गोड्दाखेरि जुनैमा हेर्नु, जुनैमा गोड्ने, उज्यालो हुन नदिने, जुनैमा गोडेर अनि ट्याक्क तिनलाई पैसा बुझाउने, उभिनु त पऱ्यो नि मान्छे।
कति दिन पर्थ्यो पैसा?
पैसा त ऊ जमाना कति दिन्थे पछि बाबु थाहा भएन हामीलाई।
ऊ जमाना थाहा भएन।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
फरक फरक लगाइदिन्थे, फरक।
फरक लाउनुहुन्थ्यो। ए
कसैका घर टिको लाउन बोलाएर कार्य परे जाऊ छोरी भने हामी जाने, न त दायाँ बायाँ हामी हिँडिनौँ। मेरी हजुरआमाले र मेरा बाले छोरी खान दिएनन् घरमा भने मलाई त टाढा भयो माइत, मेरो माइत टाढा भयो, कोही छैनन् नि, दिएनन् भने हन्ना बसाल्नु, मकै भुट्नु, मकै भुटेर खाँदा त सासूले दिएन भने मान्छे जोड्नु हुन्छ नि आफ्ना, चट्ट औँसो लिएर बस्ने भन्नुहुन्थ्यो। मेरा सासू ससुरा बाउभन्दा बढी परे, गर्नै परेन। साँच्चै हो क्या।
सानो सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
हामी खेल्न दिँदैन त्यो, पढ्न त स्कुलै गइएन बाबु, कको अक्षर पनि चिनिएन ऊ जमानामा है। त्यो बाख्रा त्यहाँ आउँदै बाख्रा गऱ्यौँ भने ए यस्ता गोटी बनाउँथे त्यो गोर्नेकियातिरका, यस्तै गोटी खेल्थ्यौँ हामी।
ए
ल हजुरलाई झुट बोलिएन, गोटी खेल्थ्यौँ न त।
तपाईँको बेलामा त्यहाँ छोरा मान्छेले पढ्दै पढ्दैन थिए?
छोरा मान्छेले त अब त्यहाँ पढ्दा नि अब
तपाईँका दाइ भाइले पढे पढेनन्?
मेरो दाइ भाइले त टाढा गएर पढे, त्यहाँ पढेनन्, कौमती पढाउने कोही छैनन्। यो गाई खाने विद्या पढाउने नि बाबुको कुरो। दिदी कहाँ हजुरबा हुनुहुन्थ्यो, दिदीलाई बिहा गरेर दिएको थियो, दिदीले ल र भाइलाई पढाउनु हो, अझै त्यो ज्योतिषे भएको छ, एकदम जान्दछ त्यो भाइ।
त्यो दाइ भाइले पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
साना थियौँ नि, पढिएन, पढ्न मन लाग्ने हामीले पढिनौँ बाबु।
अलि हुर्केपछि बाको काममा आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
काममा त्यसरी चलाउन त भित्रमा बिहा गरेपछि म 3-4 वर्ष बसेँ, मलाई एकदम पढेका पण्डितलाई पढेँ। सुन्नुहोस् न, पढ्न जानुभयो, म त्यहाँ 3 वर्ष बसेँ क्या। बस्दाखेरि भित्र भान्साबाट आमाहरू बाहिर निस्कन पाउँदैन थिए, भान्सा छोडेर आउन पाउँदैन थिए। पाहुना आए यस्ता टाँगा हुन्छन्, बङ्गाली घर यस्तो घर हुन्, यता पाली हुन्छ, यस्तामा धोती राख्ने। आमा भान्साबाट बाहिर भाउजू माइत जानु थियो, ट्याक ट्याक कति पाहुना छन् त्यति अम्खरा नबोलिकन राख्ने, कोपरा टकार्ने, कोपरा टकारेपछि सिन्का राख्ने, भाउजूले जे गर्नु त उही गरियो। त्यसरी हामी बोल्ने कुरो आएन। हेर्नुहोस्, बोल्ने कुरो नआउँदाखेरि बाबुका बाले एकदम पढाउने है। हामी बाख्रा लिएर जान्थ्यौँ, बाख्रा लिएर गयौँ चावडी, म बहिनी भएँ, दिदीहरू लिएर जाँदाखेरि उहाँ खाजा खान जाने के अरे, पानी राउथ्यौँ हामी त बोल्ने कुरो आएन बाबु, पानी राउथ आमा केटी हेर्न जानु छ पढ्ने यहाँ बाबुका बाबा जाँदा कहीँ मन परेन अरे। सुन्नु है, सानी बच्चा भए पनि मैले हरिद्वार लान्थेँ, पढाउँथेँ लाटी, कति खाइन्छ त्यहाँ, खाजा खाइन्छ, बोल्ने कुरो छैन, लर पानी राख्ने, लाटी नभए मैले बिहा गर्ने थिएँ सानी भने म बिहा गरेर हरिद्वार लगेर पढाएर म यहीँ फाँटामा घर किन्ने, यहीँ घर बनाउने, यो यहाँ ल्याउने सम्पत्ति लाने भन्नुभयो अरे। भन्दाखेरि उतारो आएको थियौँ। र बाजी थापेछन्। सुन्नुहोस् है, तपाईँले सही पछिल्लो अघिल्लोको कहँदा मैले कहिदिएको। बाख्रा लिएर आएको थियौँ, बाख्रा त मेरा भाइहरू पनि थिए, मेरी बहिनी कान्छी बहिनी पनि त्यहाँ थिए है, अर्की आमापट्टि कि क्या त्यहाँ थिए। बाख्रा त हरेर मकैमा गएँ, मकैमा लानु दिँदैनन् नि, मकैमा गएँ, म त कडा मान्छे, मकैमा बाख्रा गएँ, अब बाले गाली गर्नुहुन्छ, आमाले गाली गर्नुहुन्छ, अर्काको मकै खायो भन्ने म रोएँ। रुँदाखेरि ए बा हो मकैमा लगाइदिएँ, यहाँ कस्ता कोरिया रहेछन् कस्ता मुर्दार रहेछन् भन्छन् बाबु, यहाँ ठेका ठेका ठेकाका ठेका, उहाँ के भन्छन् भने कस्तो कोरिया रहेछ, कति कोर्याइरहेछु आइमा त ठिक छैन छोरी, मैले पनि अन्त नि यति कोर्याई है, यो आइमा गति रहन्छ भन्थ्यौँ है।
गाली गाली।
ठेका त्यो थियो। यहाँ मुर्दार भन्दो रहेछन् है, मुर्दार भन्छन् यहाँ, उहाँ कोरिया भन्छन्। ए बा हो कोरियाले बाख्रा जति लगाइदिए, आफ्नै बाहुन भएका छोराहरूले तिनले उँभो लगाइदिए, बाजी राखेर 5,000 दिने भएँ भनेर बाजी थापेर बोले दिने, नबोले के नबोले भाइहरूले दिने, बोलेदेखि गुरुबाले दिने, पण्डितले दिने क्या। त्यस्तो बाजी थापेपछि त कोरियाले बाख्रा लगाइदिए भने म बाख्रा छोडेर गएँ घर। जाँदाखेरि एउटा बाख्रा लिएर गएर बाहुन बा यस्तो यस्तो भन्नुभयो शास्त्रीजीले, क्यानी सानी भए पनि त्यो बोली नै शील शोभा कुलिनकी छोरी ती कान्छी भन्ने रहेछन्, बोल्दै नबोल्ने। अब हामी खाजा खान्छौँ, बोल्ने लाठी, त्यो लाठी बिहारेर के गर्ने, मैले पढाउने थिएँ भनेर भने। भन्दाखेरि मलाई बोली सुन्नलाई बाख्रा मासतिर लाएर म बोलेँ नि, म रुँदै गएँ नि, बाख्रा निकालिन के अरे, उनले निकाले। बासित भने यस्तो यस्तो भएर शास्त्रीजीले यसो भन्नुभयो, केटी बोले मात्रै सुनेदेखि म बाजा घन्काएर बिहा गरेर म यहीँ जग्गा किनेर म घरै बनाएर बस्छु, मेरो सम्पत्ति बेचेर ल्याउँछु भनेर बाजी थापेर बिहा गर्नुको। म 14 वर्ष कि ऊ 40 वर्षका, 14 वर्ष कि यत्रै थिएँ बाबु, 14 के 16 कि हुने, 14 कि 14 कि थिएँ अरे।
ए
त्यसरी बिहा गर्नु, अनि त्यहाँबाट बाजे बजाएर बिहा गर्नु, यहाँ ल्याएनन्, बाहुन बाका घर लगे।
14 वर्षको उमेरमा 40 वर्षको पाको श्रीमान पाउँदा तपाईँको मन कस्तो भएको थियो नि?
ए बाबु अब अहिले जमाना भए त उतिखेर त बाबाले जस्तालाई कानालाई दियो नि जानै पर्यो, बस्नै पर्यो, परे परेन। आजभोलि कति छटाएका छन् हेर्नु भनेदेखि अनि त्यस्तो बिहा गरेर र मलाई यहाँ एक महिनामा एउटी आइमाई थिए, मामाले हो माग्यो, मामा नबोली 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 भान्काने सँगै पढेका, मेरा मामा र पण्डित एकै ठाउँ पढेर शास्त्री पास गरेर लैन मेरो घर हेर्न पर्यो भनेर उहाँ गएर अब बा त झन् केटा पढाउने जहाँ तहीँ जान्ने सुन्ने के अरे, अब यहाँ कौमती पढाउने हो भनेर उहाँ जाँदा ल सालाले कौमती पढेको एकदम विद्वान ल्याइछ अरे भनेर बा गएर दुलेल साहब कहाँ ल्याएर राखेर त्यहीँ मेरो डोली उहीँ दुलेल साहब कहाँ बाहुन बा कहाँ लगाउँ, बाजै बजाएर उता नि बाजा यता नि बाजा दोहोरी बाजा, झुट बोल्न भएन नि बिचरा।
तपाईँ दुलै हुँदाखेरि कपडा के लाउनु भएको थियो नि?
कपडा त सारी नै हुन् बाबु, हे राम्रा राम्रा सारी।
तपाईँको बेलामा पनि रातिमा बास बसेर बिहा गर्ने चलन हुन्थ्यो यहाँमा? रातिमा उहीँ बस्थ्यो नि बास जन्तीहरू।
रातिमा बस्थे उज्यालो बसे, बाजा बजाउँथे हेर्थे उज्यालो बसेँ। अनि त्यहाँबाट टाढाका चाँडै जान्थे, हिँड्न पर्थ्यो के अरे बाबु। हाम्रो त उहीँ बाहुन बा कहाँ डोली लानुभयो, नजिकै पर्छ यहाँबाट, धारा पनि अलिक टाढा पर्छ।
त्यहाँबाट यहाँ अनि कहिले आउनु, कति दिनपछि आउनुभयो नि?
5 दिन लाग्यो हिँडेर आउने हो, गाडी चलेको थिएन, त्यो बयार गाडी थियो। आउँदाखेरि अहिले मैले भारी बोकी मामा आउनु थियो, मलाई मामाले हो मागेको, दुइटा सँगै पढेका, यहाँ आएर घर हेर्नु छ र जात के हो भनेर हेरेछन् सबै कुरो। दैला मुनि मकियो सुली टनन्न जेजुमान कुलिनका छोराहरू रहेछन्। मामाले बुझेर यस्तो यस्तो रहेछ मैनाजु भन्नुभयो है। र उहाँ पनिसित त भन्नुहुन्न नि, ए म 18 वर्ष एउटा थालमा खाएर मेरो घर हेर्ने गएस्, म बाहुनको छोरो होइन भने फेरि झगडा हुन्छ नि भन्नु न हाम्रा मामाले, यहीँ आएर थाहा पाउनुको हो।
त्यो 5 दिन लाएर हिँडेर पाको श्रीमानको पछि पछि लाएर आउँदा मन कस्तो भएको थियो नि?
उहाँका कति दिदी आउनु थियो, भारी बोकिन्छ अर्की मान्छे त मामा हुनुहुन्छ, आउनु त जति खोला तरियो त्यति रुन त मन त लाग्यो नि, रुन त रुनु भएन नि, मन भर्याङ्ग गर्नुहुन्न नि। मलाई आमाहरूले सिकाउनु थियो, भर्याङ्ग हुन्छ नरुनु छोरी, यहीँ घर बनाउने हो, उहाँको अंश ल्याउनु भन्नु थियो बाबाले। रोइएन बाबु, यहाँ बस्दा नि बसिएन।
अनि यहाँ आएर भित्र्याएको घर कस्तो थियो आमा यहाँ?
घुमाउने बाजा पचाइयाबाट बाजा खोज्नुभयो, उहाँ पनि बाजासित त्यहाँ पनि बाजा खोज्नुभयो र बाजा खन्काउँदै आयो। रातो डोली ल्याउँदा कसका डोली आयो भने नि भने, अन्त मामा नि आउनु थियो, भारी बोक्ने आइमाई नि आइथिए। अन्त घर त घुमाउने रहेछ बाबु, त्यस्ता कि छोरी है अल्को ए मामा भनेर डाँको छोडेछु। ढोका यसरी यसरी वारेर यहाँ बस्ने होइन, रुने होइन, पर्सि जाने हो, यहाँको सम्पत्ति लगेर उहीँ घर बनाउने हो भन्नु मामाले। म चुप्पै लाएँ।
को को रहेछन् यहाँ घर?
घर त देउरानी थिए, साइलाको बिहा गरेका थिए, जेठाको नि बिहा गरेका, जेठानी माइतै बसेकी, दुलासित बसिरहन्छन्, थिएनन्, जेठाजु पनि थिएनन्। साइली म आउँदाखेरि मलाई डोली लिएर आउँदा साइली देउरानी थिए, साइला देवर साइली देउरानी थिए। काइला
त्यो बाको 40 वर्षभन्दा अगाडि बिहा भएर हिँड्छ कि बिहा भएर के भएर छ तपाईँको श्रीमानको?
बिहै नगर्नु आएको, म यहाँ बिहा गर्दिनँ, यो वृन्दावनमा म बिहा गर्दिनँ, पहाडै गएर गर्ने, मामा र ऊ एकै ठाउँ पढेका, उतै पो बिहा गर्ने, केटी जस्ता भने पनि पाइन्छ, नभए केटी एउसे केटी हेर्दा बाला मनै परेन, पानीमा आउनु छ, खुट्टाले दिन्छ, कपाल कोइलो रहेछ, जाँच छित्र रहेछन्, दाजुभाइ खान्छे, यस्ता उन्नु पैताला हिँड्दा कोठा पाइले रहेछ, यस्ता केटी म बिहा गर्दिनँ, पोखरै गएर गर्छु। रुद्रप्रसाद छोरी बिहा गर्ने थिएँ, लाठी भनेर त्यो बाख्रा त्यता लाएर ए बाबु बाख्रा लगाइदिए कोरियाहरूले भने। सानी भयो भने बिहा गर्ने बाजा घन्काएर ल्याउनु।
यहाँ अनि सासू ससुरा पनि हुनुहुन्थ्यो।
सासू ससुरा देवर देउरानी सबै थिए बाबु।
मैले तपाईँका पालामा क्या आमा, तपाईँका पालातिर प्रायः जसो अरू जातको भन्दा पनि बाहुनहरूको सासूहरू अलि रुखा कडा बुहारीलाई मान्छे नगर्ने देखेँ।
कठै हाम्रा त सासु ससुरा त बाबुआमा त्यस्ता त घरै छैन हाम्रो। घुमाउनु त घुमाउने घर सोझा हल बेग्ना जेजु मान्छन्। टपरा यहीँ भावत चलाएर जानु रहेछ, 18 वर्षमा भावत चलाएर जानु रहेछ उहाँ वृन्दावन। उहाँ गएर उहाँ बसेर बिहा गरेर बाजा घन्काएर ल्याउन गयो अरे।
मैले भने यस्ता त्यस्ता रुखा सासू वरिपरि देख्नुभयो देख्नु भएन अरूका?
अरूको उहाँ हाम्रो माइत
होइन, यहीँ पनि
यहाँ त खै देखिनँ हामीले जति सासू त
होइन, तपाईँकी आमा जस्ती सासू पर्नुभयो, अरू रुखा सासू देख्नुभयो देख्नु भएन गाउँतिर?
त्यहाँका रुख त कोही पनि देखिनँ। त्यहाँ हाम्रो दाजुभाइमा त कसै ठिकै राम्रा राम्रा।
अनि कति समय बस्नुभयो यहाँ?
त्यहाँ कति वर्ष बसेँ भने 5 वर्ष, 5-6 वर्ष आउनु मामाहरू है, पढेर पढिसकेर त्यहाँ आएँ। यहाँ आएर असौज 3 महिना भयो थिएँ, एकदम रोएँ म। रोएको कर्सा गएर रोएछु, बाजेले सुन्नुहुन्छ र काइला भाउजूलाई लिएर जा, बुहारी त आत्ति जाऊ लिएर जाऊ, 4-5 दिन बस न लिएर आऊ का सँगै भन्नु हो। अन्त फौसिङका दाजु आमा जदुला अन्त काइला देवर भएर उहाँ लिन गए। लिन गएपछि अनि उतालाई भारी बोक, त्यति टाढा नि भारी बोकाएर इज्जत राखेर आए। सुन्नु न, त्यस्ता हुन् माइती। माइती त दरा खान् बाबु, अहिले त छुट्टी खान् के अरे यस्ता।
तपाईँ माइती अहिलेदेखि त भन्नुभयो अलि हुनी खाने घरकी, हुनी खाने कि छोरी,
हुने खाने कि छोरी अझै पनि हुने खाने छन्।
अनि यहाँ आएर कति दुःख गर्नु पऱ्यो नि।
दुःख गर्न परेन, केही गर्नु परेन। यो धारा पानीको पानी बर्खा हुँ नजिकै छ, पँधेर नुहाउन आउनु पऱ्यो नि। गाउरी ल्याउन दिइनँ देउरानीले, यहीँ नुहाउने भने म पँधेरै जान्छु भनेर भने। भन्दाखेरि एउटा हत्तर लिएर टाढा रहेछ भने देवरको बिहा हुँ अर्नी भनेको टाढा रहेछ भन्छन्। फेरि बहिनी मलाई बहिनी दिने भनेको थिएँ क्या, बहिनी दिने भनेको हुतेर ल्याउने बिहा गर्ने यो काइलाको नि टाढा रहेछ भन्छन् फेरि भनेर पँधेरो टाढा रहेछ भन्छन् भनेर पँधेर जानै दिएनन्, देउरानीले जानै दिएन। मलाई पँधेर जानु दिने, घरै नुहाएँ बाबु।
ए भनेपछि देउरानीले पनि माया मान्नुभयो तपाईँलाई।
ल धेरै माया मान्ने देउरानी देव
अनि बासा उहाँ वृन्दावन जानुभयो जानु भएन नि?
वृन्दावन जानु मलाई बिहा गरेर अह गइनँ, बसिनँ, माइतै बसेँ 5 वर्ष।
तपाईँ जानुभयो जानु भएन? सधैँ यहीँ बस्नुभयो? ए 5 वर्ष माइत बस्नुभयो अनि फेरि आएर यहीँ बस्नुभयो।
आउनु नि पढेर शास्त्री पास गरेर आउनु नि मामा पण्डित भएर आउनुभयो। मामा पण्डित उहाँ भारी बोकेर इज्जतै राखेर लिएर आयो नि। त्यस्तो बाबु सानी थिएँ।
अनि पछि अब अलि हुर्केपछि, अलि तपाईँ छिप्पिएपछि भनौँ न, कतिको दुःख गर्नुभयो
यहाँ त दुःख भएनन् घर, दुःखै नगर्नु।
भन?
बाजे बजै साह्रै हसल,
अनि बाजे बजै नभएपछि तपाईँ एकसरी भएपछि
बाजे बजै नभए बाजे बस्यो भने त दुःख भयो। ऊ धारा पानीमा बोक्न पऱ्यो भनेर बाले यस्ता जैरा गहना फेरि नै आउँछन्, यहाँ बस्दिनँ म त, कि चितवन जा हिँड्नुहोस् जाम, 2 बिहा जग्गा दिन्छु भन्नु छ क्या बाले। छोरीलाई यहीँ ल्याउने हो, 2 बिहा जग्गा दिने हो, पण्डितलाई यहीँ ल्याउने हो भन्नु हो, यहीँ पढाउने भन्नुभयो। चितवन जाम भन्दाखेरि चितवन मेरो विचारले माइतमा जाने होइन, यहाँ पढाउनु त कटोरो थियो, कौमती पढाउनु त त्यही जग्गा म गहना फाल्छु राजीनामा ठोकेर त्यहीँ घर बनाउने हो, जाने होइन भनेर मैले नदिएर अनि गहना बनाएर जग्गा सेरेर फेर मेरो छोरालाई उहीँसम्म छ उहीँसम्म छ।
कतिवटा छोराछोरी पाउनुभयो?
छोराछोरी त भन्नै पर्दैन,
कतिवटा जन्माउनु भयो, कतिवटा हुर्काउनु भयो, कतिवटा?
हुर्काउनु त अहिले 5वटा कति, 3टा छोरा 2टी छोरी 5वटा छन्।
अनि जन्माउनु कतिवटा जन्माउनु भयो?
जन्माउन त कति जन्मे कति बाबु
यतिवटा भन्ने थाहा छैन?
थाहा त छ, किन भन्नु पर्यो, मरे गए पनि साध्य छैन।
ए ती छोराछोरी त्यति धेरै जन्माएर अहिले नभने पनि त्यति धेरै जन्माएर त 5वटालाई हुर्काउन कतिको गाह्रो भयो नि तपाईँलाई?
गाह्रो भएन मलाई त। पण्डित हुनुहुन्छ, बाका सिके छोरीहरू मेरै सिके छोरी मन्त्र कति सुने, पढाउने यहीँ दुःख भएन, केही गर्नु पर्छ। गोबर पनि फालिदिन्थे केटाहरूले, छोरीहरूले त्यहाँ पढाउनेले गुरुवाला लाउने होइन भन्थे त्यहाँ। दुःख भरिनँ बाबु म।
छोराछोरी हुर्के, छोराछोरीले सुख दिइहाले। छोराहरू असल छन्, नहुँदो बोल्नु ए कान्छो छोरा केही नर भन्छ। ऊ छोराहरू अब यहीँ घर बनाउने हो भने आहान राम्रो भयो, हामीलाई उज्यालो देख्न पाए भयो, हो कि होइन? त्यस्तो।
त्यतिखेर तपाईँलाई दुःख नपरे पनि अरू अरू दुःख पाउने बुहारीहरू कतिको देख्नुभयो नि यहाँ?
यहाँ अरू अरूको दुःख देख्ने बुहारीहरू त बाबु कसैका मुख्यतः कसैका नि देखिनँ बाबु। यता आइएन मेसै भएन। हाम्रो मुनतिर शौचालय नाल हुन् है, अलि टाढा टाढा छन् बुहारी।
होइन, यही मान्छेको भनेर परेन, तपाईँले देखेका गाउँका अलि दुःख।
मैले देखिनँ, म आइहालेँ यतातिर आइहालेँ, धेरै बसिनँ। यो बोली सुनिन्छ अहिले?
त्यहाँ सुनिन्छ आमा सबै त। अहिले तपाईँ र म बोलेको बोलेको नि सुनिन्छ, तपाईँ मान्छे देखिन्छ त्यहाँ।
ए कठै मैले बोलेको पनि सुनिन्छ। मान्छे देखिन्छ। ऊ बा मेरो छोरालाई पनि देखाइदिनु है, बाबुलाई देखाइदिनु, देखाइदिनु।
अहिले लास्टमा देखाउँछु, लास्टमा देखाउँछु। अहिले आमा छोरासँगै हिँडेको खिच्छु लास्टमा। तपाईँका पाला क्या आमा, मैले प्राय अहिलेसम्म धेरै आमा बाहरूसँग कुरा गरेको छु है।
हजुर।
पहिला पहिलाको जमानै दुखी जमाना, अब अहिलेको जस्तो सुखी जमाना थिएन त्यतिखेर। जहाँ पनि हिँड्न पर्थ्यो, आफैले काम नगरी खान पाइँदैन थियो है। त्यस्तो बेलामा पनि धेरै बुवा आमाहरू चाहिँ मेरा सासूले दुःख दिए, खान पाइनँ, कस्तो काम मात्रै लाउने, रातभरि सुत्न पनि नदिने, राति पनि काम लाउने भनेको धेरै गन्थनहरू सुनेको छु क्या मैले।
हाम्रो घर त के त्यस्ता बाजे बजै मऱ्यो नि सपनामा झ्याप्प देख्छु बाबु म। तर देवर जेठाजु नि भाउजूको माइत टाढा छ, भाँडा हामी मोल्छौँ। म त माइत त अब कहाँ हो कहाँ जान्न के अरे है, यहाँ सिके छोरी लिन आउने। मेरा भाउजूहरूलाई ऐपछि म कार्यमा जेमा नि म नि आउँछु, भाउजूलाई पनि पठाउँछु। यो चाडाका दिन भाँडा पनि मै मोल्छु, पकाएर पनि मै खुवाउने तिजामा। सुन्नु न, दसैँ आयो यतातिर काट्ने अगेरै। ओहो त्यस्ता सासू ससुरा, त्यस्ता देवर जेठाजु, मेरा आफ्ना देवर जेठा देउरानी जेठानी, एउटी काइँली देउरानी भने अल्छिनी थिए, पछि बिहा अरे कि सुतिराख्ने कामै नगर्ने। साइली देउरानी र म जेठीलाई माइतै माइतै बसिन्, दुला अप्ठ्यारा परेछन्, पछि आइन् मरेर गइहालिन् बिचरा। अनि हामीलाई सासु ससुरा त बाबुआमा जस्ता
आफ्ना पाला गीत गाउने नाच्ने कति गर्नुभयो नि
गाउँदैन थियो बाबु, गीत गाउने नाच्ने त्यस्तो त गरेनन्।
तपाईँले? है म आउँदा है म यो क्यामेरा अन गर्नुभन्दा अगाडि एउटा के हो गीत गाउनुभएको थियो कि के टुक्का निकाल्नु भएको थियो यस्तो यस्तो भनेर?
त्यस्ता चुड्का त सिलक त भन्छन्, चुड्का पनि भन्छन्, सिलक भन्छन्। सिलक त कति हुन्छन् कति है।
ल अलिकति सिलक सुनाउनु त आज तपाईँको बेलाको।
ए बाबु सासै फेर्न सकिने यता बेलासम्म बोलियो।
जति सक्नुहुन्छ त्यति। तपाईँको बेलामा तपाईँले कस्तो सिलक गाउनुहुन्थ्यो, धेरै दर्शकलाई हेर्न मन लाग्छ अहिले। ल
सिलक सिलक हाम्रो आमा सासु आमाले सिकाइदिनु भएको मलाई। यसो भन है बा भन्नु त असाध्यै मेरा सासु ससुरा त के देवर जेठाजु सासु ससुरा, मेरा छोरा पनि असल छन् बाबु, नहुँदो बोल्दिनँ, मिन्दै मिन्दै छ भए पनि। मेरो छोरो पनि यो भिसिङ थाना उर्लेका गन्नकी बिचमा मिसिन्छिन् खोला, हामी त स्वामी गरिबका छोरी हौँ, झन्झट नगर्नु होला। आज विवाह गर्छु भोलि विवाह गर्छु, कुनले नगर्न भनो, हामी त स्वामी गरिबका छोरी हौँ, पाल्न हजुरलाई पर्यो। पर्खाल लडी गयो बारी मिचियो, फुलका बिरुवा मरे, यी पापी भुमरा समयका परदेश, बारी उजारै छोडे। निस्कन्न म त भित्र र बाहिर, रुन्छु तलनमा बसी, आफ्ना पति घरैमा नहुँदा हो यो सम्पत्ति भयो मुठी भनिन्छ।
अहिलेका गीत पनि सुन्नुहुन्छ नि है आमा?
अहिलेका गीत त के गाउँछन् र बाबु, म जान्न कहीँ के गाउँछन् र खै।
कहीँ कहीँ रतौलीमा जानुभयो जानु भएन?
रतौलीमा नि अब आफ्नै सिके छोरीहरू बस्नु सामा यहाँ दियो कुरेर भन्छन्, दियो कुरेर बसेर यसो भने त्यहाँ बाहिर जाने नाच्ने हेर्ने केही हेरिएन।
तपाईँका पालाका रतौली राम्रा कि अचेलका रतौली राम्रा?
रतौली त अहिलेकै राम्रा छन् नि, मान्छे राम्रा छन्। अहिले आइमाईको खटनै भयो। अगेर निस्कन म त भित्र र बाहिर, रुन्छु तलनमा बसी, आफ्ना पति घरैमा नहुँदा लाखाइ हो सम्पत्ति, करोड सम्पत्ति अनि पति जस्तो केही छैन। श्रीमतीलाई जसका पनि क्या त्यस्तो भन्थे।
पहिला पहिला श्रीमान पुरुषहरूले महिलाहरूलाई अलि हेप्ने चलन रहेछ आमा है, यो मैले सुने अनुसार क्या। अहिले फेरि महिलाहरूले पुरुषलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
पुरुलाई हेप्ने कुरो त आएन बाबु।
होइन होइन, अहिलेकाले
अहिलेकाले त क्यार्छन् क्यार्छन्, म त कसैका घर जान्न। अब यहाँ ल्यायो यहाँ भयो उहाँ भयो र छुट्टियो, छोराछोरी बुहारीहरू भए, बुहारीहरू गजबकी बुहारी गइ नि अहिले मेरा। सुन्नु न बाबु, अहिले साह्रै पिर परेको छ। ठुला छोरीकी दुलो यस्तै हो, देउरहरूको कस्तो माया, हाम्रो कति माया, के भन्ने।
कहिले जीवनमा रुन परे परेन?
जीवनमा त रोइन म त, रोइन भने श्रीमान जाँदा रुनै पर्यो, रोइयो है। झर्लक्क सम्झँदा सुत्ता बाबु छ यो छुचो पनि नै, स्वभाव राम्रो। अब माइलो छ भने छोराहरू सबै ठिक छन्, तिनटै हुन्, तिनटै असल छन्।
त्यसो भए रुन नपरे पनि फेरि नपरोस् पनि म भगवान्सँग कामना गर्छु कहिल्यै पनि
रोएर यी छोराहरूका काखामा मर्न परोस्, रुन नपरोस् भन् त म त बिन्ती गरिराखेको छु।
रुन नपरोस्। तर त्यो रुन नपरे पनि जीवनमा सबभन्दा बढी दुःख लागेको एउटा दिन सुनाउनु आमा भन्यो भने कुन दिन सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको दिन,
मन दुखेको त त्यही हो, भिचिना नउर्लेका गर्न कि बिचमा हामी सिन्चिन खोला, हामी त स्वामी गरिबका छोरी हौँ, झन्झट नगर्नु होला, आज विवाह गर्छु भोलि विवाह गर्छु, कुनले नगर्न भनौ, हामी त स्वामी गरिबका छोरी हौँ, पाल्न हजुरलाई पर्यो। दुःखको त्यही हो, स्वामीहरू डराइहाल्थे, त्यस्तो हो क्या बाबु।
सबभन्दा खुसी लागेको दिन एउटा दिन सुनाउनु पर्यो भने नि,
खुसी लागेको दिन त खै कहिलेको के छ र बाबु।
सबभन्दा यो कुराले म एकदम खुसी भएको थिएँ।
खुसी लागेको त अब छोरा जन्मँदा खुसी हुन्छ, सुन्नुहोस् है, छोरा जन्मँदा खुसी हुन्छ, सम्पत्ति जोडियोस् खुसी भइयो छ। अलिकति दुःख लाग्यो श्रीमान बेलैमा जानाले, बेलैमा गयो भने ती तिनवटा छोरा छन् बत्ती बाले जस्ता, केही पिर छैन बाबु, सम्पत्ति जति भने पनि जोडेको छु है, मेरा छोराहरूले गरे खाउन्, राम्रो होस्, केही पिर छैन।
अहिले कहिले कहिले घरमा एक्लै बस्दा, राति सुतेको बेलामा निन्द्रा नलाग्दा, मान्छेको शरीर हो कहिले कहिले चट्टिपट्टि हुन्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
ए बाबु निन्द्राले पनि ढली श्रीमान आचार्य क्या, श्रीमान आचार्य त आइमै गतिली रहन्छ अरे बाबु, ढोकाबाट सुनिराखेछ अरे। त्यहाँबाट त्यो श्रीमानले के भन्यो, कुन तेरा बाबुले ढली मली पारो कुनासित सँग भयो भनेर दुलाले भन्यो अरे। यसै ढोकाबाट वारी छैन, त्यो गएछ अरे, निस्केर गएछ अरे। त्यहाँबाट दुलैले के भन्छ अरे भने, गङ्गाका जलले मुख रसलियो, चोलीले अङ्गित खोलो, निन्द्राले पनि ढली मली पारो, खाटासित सँग, मेरो खाट छ, मेरो पुरुष बाहिर गएको छ, मेरो दायाँ बायाँ ईश्वर हुनुहुन्छ, मेरो कोही छैन भनिदिन्छ। कति चलाख त्यस्ता भने चिलित्र भएका आइमै हुन्, त्यो आइमै गतिली होइन। हेर्नु न, उसलाई पैसा कहाँलाई झेलाएर खसेर गयो, ढोका वारी कोही पनि छैन, आइमै गतिलो हुनुपर्छ। हेर्नुहोस्, लोग्ने मान्छे त 12 काठ हो।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो लाग्छ कि आजभोलिका मान्छेको बानी व्यवहार राम्रो लाग्छ?
अहिलेका मान्छेको भन्दा त पहिलेकै राम्रा छन् नि बाबु, पहिलेकै राम्रा छन्। अहिले केटो आफैले हेरेर लिएर हिँड्छन्, अहिलेको राम्रा छैनन्। अहिलेका छोराहरूले मन पऱ्यो बिहाएर ल्याएँ भन्छन्, या बाहुनकी छोरी ल्यायो या कामी छोरी ल्यायो, कसै छोरी ल्यायो कसै ल्यायो।
अहिले त जात भनेको दुईटा मात्रै हुन्छ भन्छन्, महिला र पुरुष मात्रै, अरू जातै छैनन् भन्छन्।
ए बाबु आफ्नो धर्म कहीँ जान्न, आफ्नो धर्म राख्ने त्यति हो। हामी कहीँ जान्नौँ, कसैले पकाएको खान्नौँ, भए खाने हो नभए गुत्रुक्कै पल्टाउने हो, ईश्वरले दिन्छन्। माया मानी दया हुने ईश्वरले खटाउँछन्। सुन्नु न, ओहो भनेर दया दया भन्ने भगवान्ले खटाइहाल्छन्। त्यस्तो हो का।
अब तपाईँको इच्छा के छ नि?
इच्छा त बाबु अब यो कान्छा छोरा बिहा गरिदिनु पाएँ, ल बिहा गर्न पाएरै तिनटै छोराले यहाँ ट्याक्क बसेर देख्न पाए भयो। छोरीहरूलाई दिने अलिअलि त्यो दिन पाए आनन्द, यसको बिहा गरेर कहाँ लिएर यसको राम्रो, अरूको सबैको राम्रो छ, यसको देख्न पाएँ मलाई आनन्द हुन्छ बाबु। झट्टै मर्दा नि मर्दैन, मलाई त 100 वर्ष आइछ, अब 20 वर्ष आइछ भन्छन्।
ए
चिना मेरो भाइले बनाएको, अहिले मरेर बाँचेँ, यतिखेर खड्को छ दिदी, यतिखेर बाँच्नु भयो भने तपाईँको पुरै अब 20 वर्ष बाँच्नु त भन्थ्यो फोनमा। अहिले मलाई रोग लागेको थिएन, अहिले मरेर बाँचेँ, यही छोराले बचायो मलाई, यही छोरो हो माया मान्छ।
माया त जुनले नि मान्छन्। अस्ति नि आएको थियो एउटा छोरो ठुलो
यो छोराको बिहा हुनु, छोराहरूले यहाँ घर बनाएर सँगै बस्नु बाहेक मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने छ कि छैन नि?
छ। यी छोराहरूको सबैको देख्न पाए भगवान् भनेको छु म त। छोरा छोरी त मार्छु भन्ने शत्रु छ भने नि त्यो शत्रुको नि खाइदिए होस्, नहोस् भन्दिनँ, आत्माले आउँदैन।
हुन्छ त नि आमा, तपाईँका यत्रा 81-82 वर्षका कुरा एकछिन तपाईँको यहाँ डिलमा बसेर गफ गरेर त के सकिन्थ्यो है?
सकिन्न बाबु, सकिन्न।
मैले यसो दुई चारवटा कुरा मात्रै कोट्याउने प्रयास गरेको हुँ।
हो हो
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हो हो,
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
राम्रो। अब राम्रा मान्छे आउनुभयो, बोल्नुभयो है, आफ्नै दाजुभाइ आफ्नै जस्तो भयो, छोरा जस्तो लाग्यो है, राम्रो भयो नि बाबु।
ल खुसी छु,
इष्ट भनेको लाख, धन भनेको खाक। धन जहिले त एकतिर जान्छ। इष्टले गर्नु, धनले गर्दैन। इष्ट मन भएको धन छ, इष्ट छ भने त्यस्ता धनले ऐश्वर्य नै बनाइदिन्छन्, बनाउँछन् बनाउँदैनन् भने इष्ट चाहिन्छ गतिलो।
हुन्छ, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर, आशीर्वाद दिन्छु बाबु, ऐश्वर्य होस् बाबु।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नु।
अब भत्ता बढिदिए हुन्थ्यो हाम्रो बाबु, सरकारले भत्ता बढाइदिए हुन्थ्यो, बढाइदियो छ है।
ए
छोरालाई दुःख दिन नपरोस्, बुहारीहरूलाई दुःख दिन नपरोस् है। बुहारीहरूले गुमुत परेछ भने नि भत्ता झिकेर बाबु भनेर बुहारीका गोजी हाल्न पाइयोस्। हेर्नुहोस्, बुहारीलाई दिन पनि हुन्न, छोरालाई पनि दिनु भयो, क्रिया खर्च नि आफ्नै पैसाले गरौँ, तर मेरो क्रिया खर्च मेरै खर्चले हुन्छ, छोराको छुन्न म।
हुन्छ, आजलाई छुट्छु आमा।
ल।